कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा।
गएराति स्पेन र केप भर्डेको गेम त तपाईहरूले पक्कै हेर्नुभयो होला। कतिपय चाहिँ स्पेनले जितिहाल्ला भनेर एकछिन निन्द्रा पुर्याउँ अनि बेल्जियम र इजिप्टको भिडन्त हेरौँला भनेर सुत्न जानु पनि भयो होला। तर अमेरिकाको एटलान्टा स्टेडियममा यति सहज कुरा पक्कै भएन। विश्व फुटबलको महारथी स्पेनलाई पहिलो पटक विश्वकप मैदानमा उत्रिएको अफ्रिकाको सानो टापु मुलुक केप भर्डेले गतिलै चुनौती दियो। स्पेनलाई गोलरहित बराबरीमा रोक्न सफल भयो यो देश। जम्मा 4033 स्क्वायर किलोमिटर क्षेत्रफल र करिब 5 लाख मात्रै जनसङ्ख्या भएको केप भर्डेले विश्वकपको सुरुवातमै फराकिलो फुटबल कला देखाइदियो। यसमा उसका लागि नायक बने 40 वर्षीय गोलकिपर भोजिन्हा। नेपाली समयअनुसार मध्यराति 12:45 बजे भएको युरोपियन पावर हाउस बेल्जियमलाई अफ्रिकी पावर हाउस इजिप्टले चुनौती दियो। धेरैले अनुमान गरेका थिए यो खेलमा बेल्जियम हाबी हुनेछ, तर मोहम्मद सलाहको टिमले केभिन डी ब्रुएनाको टिमलाई खेलको 20औं मिनेटमै गोल गरी 1-0को अवस्थामा पुर्याइदियो। इजिप्टका मिडफिल्डर इमाम हसरले उत्कृष्ट गोल गरेका थिए। सुरुदेखि नै धेरैजसो समय बल आफ्नो नियन्त्रणमा राखेको बेल्जियम थप आक्रामक रूपमा प्रस्तुत भए पनि गोल गर्न सकिरहेको भने थिएन। डी ब्रुएना र डोकुका प्रहार गोलमा परिणत भइरहेका थिएनन्। जब सेकेन्ड हाफको 76औं मिनटमा बेल्जियमका स्ट्राइकर रोमेलु लुकाकु मैदान प्रवेश गरे, उनको उपस्थिति हुनासाथ बेल्जियमले एक गोल फर्काउन सफल भयो। तर यो इजिप्टका डिफेन्डर मोहम्मद थानीका तर्फबाट आत्मघाती गोल भएको थियो। लुकाकुको प्रहारलाई क्लियर गर्न खोज्दा इजिप्टका तर्फबाट आत्मघाती गोल हुन पुगेको थियो। निकै प्रतिस्पर्धात्मक यो खेलबाट दुवै टोलीले अङ्क बाँडेका छन्। उता समूह एच अन्तर्गत प्रतिस्पर्धात्मक खेलमा साउदी अरेबिया र उरुग्वेले पनि अङ्क बाँडे। अमेरिकाको मियामी गार्डन्स स्टेडियममा नेपाली समयअनुसार मङ्गलबार बिहान 3:45मा भएको खेलमा साउदी अरेबियाले सुरुवाती अग्रता बनाएको थियो। खेलको 41औं मिनटमा डिफेन्डर अब्दुल्लेह अल अम्रीले गोल गर्दै साउदीलाई सुरुवाती अग्रता दिलाए। साउदीको कसिलो रक्षा पङ्क्तिका कारण उरुग्वेका स्ट्राइकरहरू निरीह जस्तै बन्न पुगेका थिए। दोस्रो हाफमा भने उरुग्वेले निकै आक्रामक रणनीति बनायो। खेलको 80औं मिनटमा मिडफिल्डर म्याक्सिमिलियानो अट्राउजले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा पुर्यायो। यससँगै जितको नजिक पुगेर पनि साउदी अङ्क बाँड्न बाध्य भयो। समूह जी अन्तर्गत इरान र न्युजिल्यान्ड बीचको खेल पनि बराबरीमा टुङ्गियो। अमेरिकाको लस एन्जलस स्टेडियममा नेपाली समयअनुसार मङ्गलबार बिहान 6:45मा भएको खेलमा न्युजिल्यान्डले 7औं मिनटमा नै 1-0को अग्रता बनाएको थियो। क्रिस वुडको पासमा एलिजाह जस्टले गोल गरेका थिए। तर इरानले खेलको 32औं मिनटमा रामिन रेजाइयानको शानदार फ्लिक गोल मार्फत 1-1को बराबरीमा ल्यायो। दोस्रो हाफको सुरुवातमै फेरि न्युजिल्यान्डले अग्रता बनायो। 54औं मिनटमै क्रिस वुडकै असिस्टमा जस्टले अर्को गोल थपे। 64औं मिनटमा इरानले फेरि पुनरागमन गर्यो। रामिन रेजाइम्यानको पासलाई सदुपयोग गर्दै मोहम्मद मेहब्दीले गोल गरे र 2-2को बराबरीमा पुर्याए। त्यसपछि पनि दुवै टोलीले गोलका लागि आक्रामक प्रयास गरे पनि सफल हुन सकेनन्। खेल बराबरीमा टुङ्ग्याउँदै इरान र न्युजिल्यान्डले अङ्क बाँडे। यसरी हेर्दा पछिल्ला चारै खेल गोलरहित बराबरीमा टुङ्गिए। अब आज मध्यराति र भोलि बिहान हुने चार खेलका कुरा गरौँ है त। पहिलो खेल नेपाली समयअनुसार मध्यराति 12:45 बजे हुँदैछ। त्यसमा दुई पटकको विश्वकप विजेता फ्रान्स र अफ्रिकी मुलुक सेनेगल भिड्दैछन्। यो खेल कति रोमाञ्चक होला यसै भन्न सकिँदैन, तर फुटबल विश्लेषकहरू फ्रान्स सेनेगलमाथि सजिलै हाबी हुने अनुमान गर्छन्। अर्को खेल बुधबार बिहान 3:45 बजे सुरु हुनेछ, जहाँ पश्चिम एसियाली मुलुक इराक र उत्तर युरोपेली मुलुक नर्वे आम्ने सामने हुनेछन्। यी दुई टिमबीचको खेल पनि प्रतिस्पर्धात्मक हुन सक्छ। बुधबार बिहान 6:45को खेल बहुप्रतीक्षित बन्नेछ, किनकि सन् 2022को विश्वकप विजेता अर्जेन्टिनाको खेल हुँदैछ त्यहाँ। फुटबल स्टार लियोनल मेस्सीको टिम यसपटकको विश्वकप अफ्रिकी मुलुक अल्जेरियासँग भिडेर सुरु गर्दैछ। समूह जे अन्तर्गतको यो खेल मेस्सीका विश्वभरका फ्यानका लागि बहुप्रतीक्षित हुने नै छ। मेस्सी यसपटक फर्ममा भएकाले अर्जेन्टिनाले विजयी सुरुवात गर्न सक्ने अनुमान लगाउन सकिन्छ। यद्यपि खेल हो यसै भन्न सक्ने अवस्था भने हुँदैन। समग्रमा भोलि हुने चारवटै गेम निकै रोमाञ्चक हुनेछन्। तपाईँ कुन कुन गेम हेर्नुहुन्छ अनि कसलाई सपोर्ट गर्नुहुन्छ कमेन्टमा लेख्नुहोला।